अब तपाईँले कसैले कसैलाई सेलिब्रेट नबनाउनु, कसैको नाम पनि नलिनु, केही पनि नलिनु। जसले केही कुरा गर्छ हामी रियलमा गएर स्ट्यान्ड लिनुपर्छ, बुझ्नुभयो? टिकटकमा के बिउ is ब्याक, पुरानो बिउ ब्याक हो, नयाँ होइन। सुन्नु, तपाईँलाई यताउता प्लानिङ गरेर यति नराम्रो बनाएर, डल्ली दिदी thank you, यति नराम्रो बनाइरहेको छ तपाईँलाई। तपाईँ कति सोझो मान्छे हो के, त्यही भने सबजना मिलेर तपाईँको बिल्ला उडाइरहेछन् के। शिवजी
त्यहाँ फोन पनि आइरहेको छ उनीहरूको।
तपाईँ प्राइभेटमा गएर कुरै नगर्नु के। सुन्नु एउटा कुरा भनिदिउँ, सुन्नु एउटा कुरा भनिदिउँ, एकचोटि तपाईँले कलमा बोलेको नम्बर वानले, सुन्नु शिवजी मेरो कुरा,
बुझेँ।
तपाईँ कलमा नजानु, तपाईँको कल रेकर्ड गर्छ उनीहरूले, तपाईँ के के बोलिदिनु होला प्लिज, जाँदैन।
हो,
एकचोटि तपाईँ भोगिसक्नु भएको छ नम्बर वानले तपाईँलाई कसरी सुनाएको थियो, ओके there प्लानिङ, सबजनाले प्लानिङ बनाएको छ।
के गर्न सक्छ, मलाई पहिलो थाहा छ।
यस्तो भन्नु, कसरी पब्लिकमा गरेको कुरा तपाईँको चरित्र हत्या कसरी पब्लिकमा गर्छ भने पब्लिकमै कुरा सल्टाउनु, प्राइभेटमा गएको भनेको तपाईँ डराएर तपाईँलाई झुकाउन प्राइभेटमा लिएको, बुझ्नुभयो नि? नजानु। तपाईँले अलिकति ए माया दाले तपाईँलाई जोसाइदिन्छ नि, तपाईँले के के बोलिदिनु, ए टिकटक होइन भने प्राइभेटमा के के बोलिदिनुहुन्छ, त्यही रेकर्ड भोलि भाइरल हुन्छ। हेर्नु, आफूले तपाईँलाई टेन्सन हुने काम गर्दै नगर्नु, सुन्नुभयो?
हो।
यहाँ मैले भने नि, बरु यो भ्युवर्सहरू तपाईँको आफ्नो हुन्छ, जो तपाईँसँग रेगुलर म्याच खेल्ने मान्छे, आफ्नो मान्छेले यस्तो गर्छन्, आफ्नो मान्छेले यस्तो गर्छन्, गर्दै गर्दैनन् नि। बरु रेगुलर भ्युवर्सले हामीलाई साथ दिन्छ के, जसले तपाईँलाई ट्रस्ट गर्छ त्यो मान्छेभन्दा घात मान्छे नराम्रो कोही पनि हुँदैन। हेर्नु, बुझ्नुभयो? सबैले प्लानिङ गरेको छ, तपाईँ सोझो हुनुहुन्छ, तपाईँलाई भड्काइन्छ, तपाईँको बोलीमा के आउँछ उनीहरूले रेकर्ड गर्छ।
त्यही त।
उनीहरूलाई त तपाईँको त फ्यामिली छ होइन, यत्रो एज म्याच्योर हुनुहुन्छ, अलिकति कोही जाँदाखेरि पनि ए दाइ यस्तो उस्तो भन्छ नि त। अब हामी त भर्खरको छौँ, हामीलाई पचाउनु मिल्छ कि, तर तपाईँलाई पचाउनुको पछाडि हिँड्न चाहिँ राम्रो हुँदैन नि त होइन। फ्यामिली भएको मान्छे हुनुहुन्छ, नजानु। पब्लिकमा भएको कुरा पब्लिकमै सल्टाउनु, प्राइभेटमा बोल्दै नबोल्नु, बुझ्नु? नजानु।
मिल्नु दाइ, मिल्नु भयो। होइन, यस्तो हो कि मिल्ने कुरा उसले कोही छोडेकै छैन कि।
गाइस डबल ट्याप गर्नु।
कसरी मिल्नु? मिल्नको लागि त्यत्रो 50-55 हजार मैले पछि जे गरे भए पनि मैले माफ गरिदिन्थेँ कि, तर त्यो जन्मदिनका
नेभर ब्लू ब्लू ब्याक आएको अब
मेरो जन्मदिनका दिन मलाई चाहिँ त्यो अपमान गर्नु भनेको त्यो राम्रो कुरा होइन कि।
म्युट नगर सुगर भन्नु, म्युट नगर सुगर, कसैलाई पनि छोडिदियो भन्नु त।
त्यस्ता व्यक्ति त होइन। मेरो जन्मदिनका दिन त मलाई पछि लुतेसित मेरो झगडा भए पनि सुरजसित बिचरा जन्मदिनका दिन आएर 10,000 हान्नु होइन, ओली किङले आएर हान्नुभयो, राजले 1,000 भए पनि आएर हान्नु, सबै आइन त कसैले गाली त गरेनन् मलाई जन्मदिनका दिन। तर हेन्सीले के गर्यो, पाकिस्तानीको बोर्डमा गएर सम्मानको साथ तँलाई यो भन्न चाहन्छु भनेर गाली गर्यो। अनि म कसरी बोल्छु, त्यो त म जोड्नै सक्दिनँ कि कुनै पनि हालतमा।
एउटा कुरा म फ्याक्ट भनिदिन्छु कि यहाँ तपाईँलाई माया गर्ने मान्छे 100मा तपाईँलाई 30%ले माया गर्छ र 70%ले तपाईँलाई यसलाई कसरी भड्काम, योबाट कसरी नराम्रो कुरा भनोस्, अनि म आफ्नो प्रोफाइलमा हालौँ, म आफ्नो फेसबुकमा हालौँ, म आफ्नो युट्युबमा हालौँ भन्ने सोच्छ के। तपाईँ किन अरूलाई इजी मनी दिनु लाग्नुपर्छ भने के, आफ्नै पारामा हिँड्नु के। जसले तपाईँलाई माया गर्छ, जसले तपाईँलाई रेस्पेक्ट गर्छ, त्यो मान्छेको लागि ज्यान दिनु के। मान्छे पनि बुझ्न चिन्ने गर्नु के। भोलि तपाईँलाई कसैले केही, तपाईँको एउटा बानी के छ भन्दाखेरि नि, तपाईँ के गर्नुहुन्छ भन्दाखेरि एकछिनमा ल मैले कसैको कुरा तपाईँलाई भड्काएँ भने तपाईँ मेरो कुरा ट्रस्ट गर्नुहुन्छ कि होइन? तपाईँलाई भड्काउँदैन कि मान्छेहरूले, ट्रस्ट नगर्नु कसैको पनि। आफ्नै घरको बाबाआमाको त ट्रस्ट हुँदैन, विश्वास लाग्दैन, अनि यो मुलाहरूको कसैको ट्रस्ट हुँदैन नि। अब म टिकटकमा आएको छैन, यो पुण्य दाईले भनेर हुन्छ। पुण्य दाई म तपाईँको घरमा आउँछु भोलि होइन, तपाईँसँग म टिकटकमा आएर कति दिन लुक्नु होला, कति दिन बस्नु होला दाई, तपाईँलाई स्टिल दाई भनेर रेस्पेक्ट गरिरहेको छु। म तपाईँको घरमा आएर म टक गर्छु दाई है। Welcome tiger, कता हँसेको हजुर?
तेजेन्द्र पुन welcome.
पुण्य दाई एकदम भारी पर्छ होइन तपाईँलाई। स्टिल तपाईँ एकदम म्याच्योर मान्छे, मेरो बाउ सरको मान्छे हुनुहुन्छ, बाउको एजको मान्छे हुनुहुन्छ तपाईँ, तपाईँलाई अहिले पनि रेस्पेक्ट छ पुण्य दाई होइन। मैले तपाईँलाई फोन गरेको, हामी प्राइभेट नै कुरा मिलाऊँ भनेर फोन गरेको, तपाईँले फोन मेरो ब्लक गरिदिनु भयो। अनि प्लस फेरि पनि भोलि म ट्राई गर्छु, नत्र भने घरमा फेस टु फेस कुरा गर्नु। म त्यसरी न तपाईँलाई कुनै अशब्द भाषा पनि युज गर्दिनँ, असभ्य भाषा केही पनि युज गर्दिनँ। जस्ट एक दुईवटा क्वेसन सोध्नु छ दाइ, मलाई त्यसको आन्सर चाहियो। म केही पनि नराम्रो भन्दिनँ तपाईँलाई, अहिले पनि चान्स छ आउनु कुरा गरौँ। तर मुख छ भन्दैमा थुत्तुनु र मुतुनु जगाउनु भन्छन् कि मान्छेहरूले, मुख छ भन्दैमा प्याच्च जहाँ पनि नबोल्नु ल। तपाईँ मिडियामा आएर चर्चा हुनुभएको, तपाईँभन्दा बढी चर्चा त हामी हौँला के।
होइन, मैले त्यही भन्नु।
कति माया के भयो फेरि दा, हेर्नु न, म तपाईँलाई अहिले फोन गर्छु कि पख्नु है, यहाँ भन्दिनँ। म टिकटकमा आएकै छैन दा, मैले 6 महिना भयो होइन, यहाँ सबैलाई थाहा छ क्या गाइजहरूलाई होइन, 6 महिना भयो म सुध्रेको क्या, म एकदम चेन्ज भएर आएको क्या।
मलाई कतिले मेरो बारेमा के के भन्यो, हुन नहुने कुरा भन्यो, मैले चौके इग्नोर गरेर बसेँ, मलाई केही पनि मतलब भएन। अब गड टाइगर त मम्मी कसम होइन, यो 6 महिनामा मैले केही पनि गरिनँ क्या। मैले सुने दुनियाँको टकहरू सुने, दुनियाँको कुराहरू, मेरो नामको बोर्ड खोल्ने, मेरो फोटोहरू बिगार्ने, मैले देखेँ धेरै, मैले इग्नोर गरेँ कि। तर अब चाहिँ म इग्नोर गर्न सक्दिनँ कि। अब पुरानो भ्यू ब्याक आयो, हेरिराख्नुपर्छ। पुण्य दाइ अलिकति राजनीतिक क्षेत्रमा हुनुहुन्छ भनेपछि बच्चा बच्चीसँग पङ्गा लिने काम नगर्नु, उल्टो हामी बिग्रेको छौँ भने तपाईँले सुधार्ने काम गर्नु दाइ है। पुण्य दाइ तपाईँ जस्तो हामी हो भिख मागेर बस्छौँ, तर लेभल पनि चेक गर्नु। काठमाडौँमा ठाडे आफ्नै पैसाले ठाडे घर किन्ने पैसा हानेको छु मैले, बुझ्नुभयो नि। तपाईँको जस्तो दाइको यहाँ क्रिया गरिरहेको छ, यहाँ साइडमा चिता आगो बलिरहेको छ, खोलाको साइडमा आगो छ, यहाँ माथि माथि सेतो टापुरो बाँधेर छ, यहाँ रोज एउटा हाल्नु न ट्याप ट्याप, त्यस्तो कसले भन्छ? आफै त आफूमा भरपर्दो छैन भने यस्ताले देश बनाउँछन्।
के मान्छे त्यसो
वान रोज, वान रोज। हजुर हजुर नमस्ते नमस्ते। मैले तपाईँलाई फलो गरेको छु, उतापट्टिको गिफ्ट यता ल्याउने काम गर्नु।
60वटा फुल।
अहिले मसँग दाइ जोड्दै नजोड्ने भाग दिने कि, म त राम्रो कुरा सोध्छु मात्रै भनेको। यसै हो, त्यो भुटनिस भाइ छ नि त्यो, त्यस्तै। तपाईँ प्राइभेट नगर कुरा नगर्नु, बुझ्नुभयो कि नै? जाँदै नजानु, ब्लक हानिदिनु, जे कुरा हो पब्लिकमै भएको पब्लिकमा आएर कुरा गर्नु भन्नु। तपाईँको अलिकति तपाईँलाई जोसाएर यिनीहरूले भिडियो रेकर्ड गरेर भाइरल गर्छ, नगर्नु।
हो।
अब एकचोटि चेतिसक्नु भएको छ, नम्बरमा पनि तपाईँको कस्तो गर्यो नि, तपाईँले ट्रस्ट गरेको, thank you Gurung है, नगर्नु। तपाईँ एक दिन टिकटकमा लाइभ नआओस् त, कसले कन्टेन्ट बनाउँछ, कसले भिडियो अपलोड गर्छ, कसरी गर्दैन नि होइन? गाई मान्छेलाई अति पनि पेल्नु हुँदैन कि, मान्छे हो क्या हामी, मानवता भन्ने चिज राख्नुपर्छ कि। कतिसम्म ट्रोल बनाएको एउटै मान्छेलाई यार, उसलाई युज गर्नु, उसलाई युज गर्नु, उसलाई गाली गर्नु, मान्छे हो यार। त एउटा पशुलाई पनि घरको माया लाग्छ कि। बिहान 7 बजे गाई गोरुलाई हामी घरबाट निकाल्छौँ, बेलुकाको 7 बजे ट्याक्क घरमा पुग्छ कि। हामी त हो किन भनौँ न शिवजी, बाख्रालाई गोरुलाई हामीले बिहान 7 बजे जङ्गलमा चर्न पठाउँछौँ भनेपछि त्यही गोरु बेलुका लिन घरमा आउँछ कि आउँदैन? गोरु त यिनीहरू जनावर त यति सभ्य छ भने हामी किन असभ्य हुनु? जस्तोलाई त्यस्तो ढिलो निस्तै हान्नु, नजानु प्राइभेटमा बोल्न। त्यही भएर लाइभ आएको म। उसले भनेर यत्रो मिडियाको अगाडि पोस्ट छोप्न दिने, अनि तपाईँ चाहिँ जाँच बोल्को, तपाईँ चाहिँ त्यहाँ गएर बोल्ने? खुरुक्क भन्नु मेरो बारेमा, मैले त्यो पोस्ट गरेको बारेमा, म मेरो बिउको बारेमा लेखेर पोस्ट गर्नु भन्नु त्यहाँ, बुझ्नुभयो नि?
होइन, हटायो अरे, हटायो अरे, त्यो त हटिसक्यो अरे कि।
हटिसक्यो भनेर हुन्छ। म आउँदैछु पुण्य दाइ, तपाईँलाई तपाईँ हेरिराख्नु भएको छ, म त्यो अरू केटी जस्तो होइन हेर्नु दाइ। म लाइभमा, म अहिलेसम्म म एक महिना भएको होला म टिकटकमा एक्टिभ पनि छैन कि, आज आएको हो म टिकटकमा एक्टिभ। मैले यस्तो ठोक्छु नि पुण्य दाइ होइन, मैले तपाईँलाई राम्रो रेस्पेक्ट गरिरहेको छु, मेरो बाउसरको मान्छे हुनुहुन्छ तपाईँ, स्टिल अहिले पनि रेस्पेक्ट र माया छ तपाईँलाई। मैले फोन गर्दाखेरि ब्लक गर्नुभयो, यो कुरा हो, मसँग आएर टक गर्नु, म तपाईँसँग झगडा पनि गर्नु छैन, तपाईँको एजको पनि कदर गर्छु म, आउनु। यो कुरा फेरि तपाईँको घरसम्म, तपाईँ टिकटकमा कति दिन मसँग लुकेर बस्नुहुन्छ कि, एक न एकचोटि तपाईँको घरमा पुगिहाल्छु म। राम्रो ए तपाईँको कुराले भ्युवर्स हाँस्दैनन्, तपाईँ आउनु, तपाईँको कुराले भ्युवर्स पनि हाँस्दैनन्, तपाईँ आउनुहुन्छ गिफ्ट यसरी यसो आँखा हेरेछ कि छैन, यसरी यसरी के ट्यालेन्ट, यही ट्यालेन्ट हो, यही ट्यालेन्टमा गिफ्ट हान्नेहरूले अगाडि इफेक्ट परे जस्तो छ।
Thank. कति तानेको भन्छु है तेरिका, यिन त नतानिकन बस्नै सक्ने हिँड्छ है। कति तानेको तिमीले, छोड, उडाएको उडाइछ, उडाएको उडाइछ धुवा,
भेप हो कि भेप?
कति तान्छौ तिमीले यहाँ त्यो हो। पछि असर गर्छ कि पछि पछि फेरि बुढेसकालमा। अहिले त ठिकै हो जवानी।
दरो भिडियो नि हेर्नु, दरो प्लान गर्दैछ, प्लान किन गर्नु? ओ my God, देख्यो हामी शिवजी तपाईँ र मेरो लागि प्लान गर्दैछ भनेपछि सोच्नु कि तपाईँहरूमा कतिसम्म महत्त्वपूर्ण मान्छे होला कि इन्टरटेनमेन्ट दिने, कतिसम्मको हामी कतिसम्मको इम्पोर्टेन्ट होला कि तिनीहरूको लागि, हाम्रो लागि प्लानिङ गर्दैछ। यो हो नि त सेलिब्रिटीवाला फिलिङ्स, बुझ्नुभयो? त्यस्तो लाइनमा सिरियसली त्यही भएर तपाईँले मान्छेले अलिकति बुझ्नु भनेर भन्दो रहेछ क्या, टेर्नुहुन्न भनेर।
होइन, यस्तो हो कि एउटा खराब छ भने सबैलाई खराब गराउने कुरो हुँदैन।
अब ब्रान्डेड भनेको हिजो तिमीसित पनि खेल्ने मान्छे हो, हामीसित पनि खेल्ने मान्छे हो।
होइन, ब्रान्डेडको इस्यु नै भएन।
अब बिग सुन न, बिग म्याच हुँदा उठ्दा आएर सपोर्ट गर्छ होइन, त्यही त हो नि हामीलाई चाहिएको त्यही हो। अब उसले ऐपछि जे मजाक गरे पनि त्यो मजाक गर्छ, ऊ गर्छ, तर परिया बेला साथ दिन्छ नि त ब्रान्डेडले।
ड्रप गरौँ न।
तर हेन्सी आयुषको त्यो छैन के, हेन्सी आयुष छुट्टै खाले मान्छे छ, त्यस्तो हो।
यस्तो के बोका गेम, thank you आले। गाइस 7 रोज ड्रप गरौँ के अरे। होइन, बोका यस्तो मान्छे छ, सुन्नु न, अहिले केही नराम्रो भने पनि भोलि त्यसले आएर सरी पनि भन्छ के।
बोका झिस।
बोका त्यस्तो नराम्रो छैन, नराम्रो भनेको दुइटा भए।
होइन, पुण्य पनि चाहिँ त्यो खासै त्यस्तो नराम्रो मान्छे होइनन्। अब केही चाहिँ कुराहरू तिनी अब कसैले लगाइदिया होलान्, केही भड्काएका होलान्, केही हुनसक्छ। तर उनी पनि समझदार मान्छे, एउटा पढालेखा समझदार मान्छे हुन्, बुझ्छन्, नबुझ्ने होइन उनले पनि। कसरी
त्यही भएर मान्छे कुरै बुझ्दैनन्। तपाईँले यत्रो पढाइ पढाइ पाठ सोध्दैन, रातभर रामन पढाइ सीता कसकी जोइ भन्थ्यो, त्यस्तै भयो।
होइन, मैले बुझेको छु। अब त्यो बाठो त छन् उनी, अब राजनीतिमा लागेका मान्छे बाठा हुन्छन्, भठाइ गरे हान्छ चलाकी गरे हान्छन्, बुझियो त। तर पनि त्यस्तो गाली गलत त गर्दैनन् नि कसैलाई, भन्न खोजेको त्यो हो। कसैलाई प्याज चाहिँ गाली गलत त गर्दैनन् नि त उनीहरूले, हेन्सीले नि।
यसमा के उसलाई जोड्छु म, यसमा सिङ्गल बस भनेर भन्नु त गाइज, के अरे उसलाई पुण्य दाइलाई उसलाई आउनु भन्नु। पुण्य दाइसँग म नराम्रो केही पनि बोल्दिनँ, जस्ट सोध्नु मात्रै छ है। यतिकै जोड्नु ल अहिले तपाईँले पुण्य दाइलाई जोड्नु ल, राम्रो कुरा गर्छु म है।
कसलाई पुण्य जोडिनुहुन्न के?
किन
अहिले मैले भनेको पनि जोडिनुहोस् बिउसित भनेको पनि केही भन्दिनन् भनेको मानेनन् के, मान्दैन।
बोका खाली छ गाइज, ल बोकालाई ल्याउँ।
हेन्सी र बोकाले प्लान गरेछ जोइन गर्ने महिलालाई अरे, तिनीहरूले प्लान गरेर हुन्छ र जोइन गर्ने नगर्ने मेरो मतलब हो र।
क्विन।
पानीमाथि गोबान पर्ने
कालो, यहाँ कसले के गर्दैछ भन्ने तिमीहरूले बुझिरहेछ, यहाँ कसले के गरिरहेछ भने सबै बुझिरहेछ। यहाँ म कोहीसँग पनि झगडा गरेको छैन, तिमीले देखिरहेछ होला मैले एउटा ब्रोड खोलेर एकजना कसैको कुरा नि गरेको छैन। अब पर्सनलमा तिमीहरूलाई म यहाँ घर पुगेर लाइभ खोल्छु, त्यो मेसेज मलाई पठाऊ, म भेरिफाइड गर्छु। मैले पर्सनलमा गरेको कुराहरू म सबै क्लियर गरिदिन्छु र that is my right.
मलाई ठुलोमा राख्छ, मलाई ठुलोमा राख्छ, मलाई ठुलोमा राख्छ, मलाई ठुलोमा राख्छ।
तिमीले मलाई चोर भन्छौ, म चोरै भन्छु, बुझ्यौ? मलाई त्यो केही फरकै पर्दैन। पर्सनलको कुराहरूले मलाई केही फरक पर्दैन। मलाई यदि कसैले डिसरेस्पेक्ट गर्छ भने म त्यसलाई मान सम्मान गरेर हिँड्दैन।
यहाँ हेर, हेर, यहाँ हेर है, नेपाली त भिखारीहरू तेरो दिदी बहिनीलाई गएर म बलात्कार गर्छु त्यस्तो लेख्ने होइन नि त सुगर ड्याडी। मेसेज है, टु बी अनेस्ट
त्यो कहिलेको मेसेज हो पहिला हेर, त्यो मेसेज कहिलेको छ त हेर।
जहिले पनि के लेखेको त? सम्पूर्ण नेपाली दिदी बहिनी, सुन न, सम्पूर्ण नेपाली दिदी बहिनीलाई त बलात्कार गर्छु भन्ने यो चाहिँ सही कुरा हो?
अनि त्यो मान्छेले लेखेको मेसेजहरू पनि पढाउ न त्यसो भए।
के लेखेको त यार? नेपालीहरूलाई तिमीले चाहिँ के सोचेको छौ सुगर ड्याडी?
अनि होइन, अनि तिम्रो घन्टाहरू जस्तो तिमीले पठाएको त्यो मेसेज तिम्रो आइडी हो त्यो?
What you think about यो नेपालीहरूमा मेरो दिदी पनि पर्दैन, मेरो दिदी पनि पर्दैन।
अनि तिम्रो आइडी हो? अनि तिमीले मलाई भन्छ नि त्यो आइडी तिमी होला त्यसो भए?
यो बिउले दाई भनेर रेस्पेक्ट गर्छ, यो तिमीले यही कुरा लेख्नलाई हो?
Okay, so that's you then, तिमी हो त्यसो भए त्यो। How did you get this message then? त्यसले लेखेको मेसेज पनि हेर न। म त चिन्दा पनि चिन्दिनँ त्यो व्यक्तिलाई।
अनि मैले यो
कालो, पर्सनल कुरा नि दुनियाँको कहाँ कहाँ के के हुन्छ हुन्छ, बुझ्यौ?
होइन, यो कालो ब्रदर, यो होइन, यो म्यासेज तपाईँकोमा कसरी आयो?
पर्सनल इनबक्समा तिमीले मलाई त्यही लेख्छौ भने म पनि डेफिनेटली त्यो लेख्छु।
यो म्यासेज त तपाईँकोमा कसरी आयो?
कसरी आयो तिम्रो मेसेज यो?
कसरी आयो म्यासेज?
तिमीहरू गेम खेल्छौ, मलाई पर्सनलमा मेसेज लेख्छौ।
तिम्रो बाजे लगाएर बसिरहेको छ त यहाँ लाइभमा हेर,
कसले चाहिँ दियो क्या?
कालो, केही फरक पर्दैन मलाई।
म अर्पणलाई जोडिदिन्छु, अर्पणलाई, अर्पण यहीँ लाइभमा छ, अर्पण लाइभमा छ, यहीँ सुनाइदिन्छु म। हेर, अर्पण लाइभमा देखाइरहेको छ, यही बेला मेसेज देखाएर बसिरहेको छ त ऊ।
सो के फरक पर्छ त कालो? मलाई कसैले मलाई जे शब्द लेख्छ, म जस्तो लेख्छ म त्यसलाई त्यस्तो उत्तर दिन्छु। ल मलाई के फरक पर्छ? मै हो ल, के घन्टा फरक पर्छ? त्यो मेरो पर्सनल इनबक्स हो त्यो।
लेख्ने होइन नि त तिमीहरूले।
अनि उसले मलाई लेख्छ नि के घन्टा पछि उसलाई मान्छु?
तिमीहरूले मलाई
यार कस्तो कुरा गर्छौ तिमी मलाई?
कहाँ लेखाएको छौ?
मैले सोसियल मिडियामा आएर बोलेको कुरा हो यो।
यहीँ यहाँ हेर, यहाँनिर यो राखेर
एउटा मेरो प्राइभेट इनबक्समा
म पनि
बसिरहेको छ,
I जुन व्यक्तिलाई म चिन्नै चिन्दिनँ, अन्त के
होइन,
यसले जुन राखेको छ, मैले यहीँबाट तानेको स्क्रिनसट हो।
फरक पर्छ राख्दाखेरि मलाई?
ल हेर हाम्रा फोटो।
त्यो मलाई के फरक पर्छ?
यस्तो हुन्छ कालो, कस्तो हुन्छ भने मलाई पनि तपाईँलाई पनि त्यस्तो लेख्यो भने तपाईँले पनि रिप्लाई दिनुहुन्छ क्या कालो?
दुनियाँको तिमीले कारण गर्दा दुनियाँको
किन
कस्तो कुरा गर्छ यार?
फोटो भिडियो नानीको अरूको फोटो राखेर बसिरहेको छ।
तपाईँले दिनुहुन्छ कालो? तपाईँले पनि दिनुहुन्छ क्या रिप्लाई?
तिमीहरू यो जानी बुझी बुझी तिमीहरू यस्तो पठाउँछ, बुझ्यौ नि?
5 दिन गायब हुन्छौ होइन, 5 दिन गायब हुन्छौ।
म त त्यस्तै भनिदिन्छु कालो। म लाइभमा म सिधै भनिदिन्छु, मलाई जसले जस्तो ट्रिट गर्छ म त्यस्तै गरिदिन्छु। आफूलाई पढ्दा दुख्दो रहेछ नि होइन? त्यसलाई दुख्यो नि, मैले भनेको मेसेजले दुख्यो नि। मैले त आफ्नै लाइभमा पनि भनिदिएको अघि बिहान यो कुरा त। मलाई यसरी इनबक्समा मेसेज आएको थियो, मैले अघि बिहान भर्खर भनिदिएको, बुझ्यौ?
ल ठिक छ, ठिक छ त, ठिक छ, ल ल ल ल ठिकै छ त, ल ओके छ त, ओके छ त, अब ओके छ त, ल पर्दैन नि त।
मलाई केही फरक पर्दैन कालो। यदि मलाई पर्सनलमा आएर कसैले मलाई आमा चक्करी गाली गर्छ भने म नै आमा चक्करी गाली दिन्छु नि।
अब तिमीले यही भाषा, तिमीले यही भाषा प्रयोग गर्छौ भने ठिकै छ नि
हामी चाहिँ सबै दाजुभाइ हो होइन,
एक्ज्याक्टली
त,
नबाज्ने कोही पनि नबाज्ने, कोही
जस्तो उसले युज गर्छ म त्यस्तै दिन्छु।
होइन? यही भाषा प्रयोग गर्छौ भने ठिक छ नि त।
एप्पल खाउँ नबाज्ने।
ट्रिट फर ट्रेड कालो, ट्रिट फर ट्रेड।
एप्पल खाउँ नबाज्नु।
पर्सनलमा आएर मलाई त्यो गाली गर्छ भने म उसलाई पर्सनलमा जे पनि गर्न सक्छु।
ल ठिक छ न त, सम्पूर्ण नेपालीलाई दिदीबहिनीलाई तिमी यस्तै गाली गरेर हिँड्छौ भने त्यसको लागि जवाब पनि हामीलाई दिन आउँछ के।
सुनेको छु तिमीले आजसम्म, तिमीले सुनेको छौ आजसम्म?
यति कुरा
विगत यतिका वर्षदेखि तिमीले मलाई टिकटक ब्रोडमा लाइभमा आएर यस्तो बोलेको सुनेको छौ? मेरो पर्सनल मेसेजमा आएर साले मलाई आएर त्यो खालको गाली गर्छ भने त्यसलाई म कसरी माफ गर्छु?
म गाइस सबै गाइस साथीहरू है, यो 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 सुन्नुहोस् है, यो लाइभ मेरो बहिनीको हो, एकछिनमा म ब्रोड अन गर्छु, सबै मेरो लाइभमा आउनु होला है। एकछिन
सबै जानु, सबै जानु, गर अनि जाऊ गर, ओपन गर, जाऊ गर, केही उखाड्दैन, केही फरक पर्दैन। घन्टा जस्तो मलाई मुले तिमीहरू मुले टिकटकमा तिमीहरूलाई झगडा चाहिन्छ, बाँच्दैनौ नि अरू होइन, केही फरक पर्दैन मलाई। जस्तो तिमीहरू प्रश्न गर्छौ म त्यस्तै उत्तर दिन्छु, जसरी गाली गर्छु त्यसरी गाली ठोकिदिन्छु, कान फुटाइदिन्छु ल म पनि बाल फराएर मलाई मुलेहरू खोजी खोजी गर पर्सनलमा ट्याक्स गर्छ, आइडी खोजी खोजी यसलाई न्यु खोज्नु, यसलाई कसरी हुन्छ उखाड्नु। अरे यहाँ तिमीहरूलाई मेरो एउटा भुत्ला नि उखाड्दैन क्या।
यस्तो हुन्छ के सुगर ड्याडी, मेरो कुरा सुन्नुहोस् त सुगर ड्याडी, थोडा कन्ट्रोल हुनुहोस् हजुर, ठन्डा हुनुहोस्।
होइन मलाई यिनीहरूले यही चाहन्छ, बुझ्नुहुन्छ?
तर दुईटा मेरो कुरा सुन्नुहोस् त, मेरो कुरा पर मैले के बुझिराखेको छु भने यहाँ दुई चारजनाले तपाईँलाई उक्साइराखेका छन्, यसको मतलब तपाईँले सम्पूर्ण 3 करोड नेपालीलाई केही नभन्नुहोस् के, यो तपाईँको हितको लागि हुन्छ।
यिनीहरूले चाहन्छ यो, यिनीहरूको खेल हो क्या यो।
त्यो नेपाली तपाईँका पनि भाइहरू हुन् के, हजुरका पनि दाजुभाइहरू हुन्।
अरे माइला दाइ तपाईँ कुरा बुझ्नुहुन्न, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, त्यो पर्सनल इनबक्सको कुरा हो, बुझ्नुहुन्छ नि?
त्यही त नि।
पर्सनल इनबक्समा उसले मलाई पर्सनली मेसेज गरेर त्यो खालको प्रश्न गर्छ भने मैले उसलाई म पब्लिकमा आएर भनेको होइन, त्यति पनि बुझ्नुपर्छ मलाई, बुझ्नुहुन्छ नि? मैले पब्लिकमा बोलेको कुराहरू होइन, बुझ्नुभयो? एउटा पर्सनल कुरा हो। यिनीहरूले यो जोरी नि खोज्छ नि, ल उखाड्न आऊ मसँग ब्याटल गर, तिमीहरू कति आउँछौ, म घर पुग्छु नि, आऊ, केही फरक पर्दैन।
यो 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 घिन्ताङ्गे सुग्राडीको आइडी यही लाइभमा बरु यसकोमा रिपोर्ट हान्दै हुन्छ सुग्राडीकोमा, कामै छैन मलाई।
हो आन्दे आन्दे कालो तैँले हो यो गराएको, तमुले कति गर्छस् भन्ने चिनिसकेँ मैले। That was you. तिमीहरू पठाउँछौ क्या, मलाई केही पनि फरक पर्दैन, केही उखाड्दैन तिमीहरूले मलाई। मेरो एउटा रौँ पनि हल्लिँदैन क्या।
हामी दाजुभाइ नबाज्नु त नबाज्नु, एप्पल खाउँ नबाज्नु
त्यही त नि के, झगडा नगरौँ के।
तिमीहरूले जति मलाई नि उखाल्न खोज्छौ नि, म त्यति
नबाज्नु, सबै दाजुभाइ
यसो गरौँ के सुगर ड्याडी, कन्ट्रोल हुनुहोस् के, कन्ट्रोल।
अगाडि पुगिदिन्छु।
मैले भनिसकेँ, दाईको कुरा त सुन्नुहोस् कमसेकम, कन्ट्रोल हुनुहोस् थोडा, ठिक छ।
दुईपट्टि कन्ट्रोल, दुईपट्टि।
कालुले भन्न खोजेका पनि कुरा बुझ्नुहोस् हल्का, होइन के भन्न खोजेका हुन् उनले।
मलाई यहाँ लास्टै लास्टै गेम खेल्छन् यहाँ यिनीहरू नि, यिनीहरू बाँच्दैनन् टिकटकमा यिनीहरू नि।
होइन होइन, यस्तो पनि भन माललाई तपाईँले म
यस्तो के मन्दै सुन्नुहोस्, पहिलो कुरा एउटा कुरा दिमाग मलाई के भन्छ नि, फुस्केको लागि म हजारचोटि भन्दा पनि बुझ्दैन भने म स्टिल है, मलाई लाइभ देख्नु भएको छ भने स्टिल म 5 घन्टादेखि लाइभ बसेको छु। यो कहिले म हिजोदेखि 3-4 दिनदेखि सुरु दिन हो सुग्राडीको झगडा जुन पर्यो, मेरो बोर्डमा न सुग्राडीको नाम लिएको छु न हामी कुनै हाम्रो यार म गेस्टमा गफ गरेर बसेको बेला जोइन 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 भनिसकेपछि के भयो त भनेर जोइन गर्दाखेरि यो मेसेज लेखेर पठाएको छ भनेपछि सुग्राडीलाई मैले प्रश्न गर्न पाउँछु कि पाउँदैन? त्यो मेरो राइट्सको कुरा हो नि त।
अनि त्यो के त्यो तिमी यति धेरै म निकै होइन, म निकै जान्ने हौ।
साथीहरूले मैले यसलाई के भने, मैले यहाँ आएर सुग्राडीलाई मैले सुन न एकछिन एकछिन सुन, तिमी अघि बोल्यौ नि त म चुप बसेँ नि, तिमीलाई मैले अघि गाली गरेँ, छाडा बोलेँ, नराम्रो भने, यो मेसेज तिमीले लेखेको हो कि नै भेरिफाई गर्न पाइ कि नपाई?
म किन गर्छु अहिले, म किन गर्छु? तिमीहरूलाई खेल चाहिएको होइन, तिमीहरू एउटा पर्सनलको इनबक्सको कुराहरू लिएर आएर तिमीहरूले लेखेको होला नि।
कसो कुनै खेल तिमीले मेसेज गर्यौ, तिमी उसलाई मेसेज गर्छौ, खेल चाहिँ मैले कहाँ खेलेँ भन त ल, मेरो खेल चाहिँ कहाँ देख्यौ?
मेरो आइडी बोकेर हिँड्ने तिमीहरू छौ, मेरो आइडी बोकेर हिँड्ने तिमीहरू छौ, तिमीसँगै लगइन हुन्छ भन्दै हिँडिरहेको हुन्छु त होइन?
तिम्रो मेसेजमा मैले मेसेज गरेको रिप्लाई
होइन
इनबक्सको तिमीहरूको इनबक्सको कुराहरू लिएर यहाँ आउँछु, तिमीहरूलाई कन्टेन्ट चाहिएको हो।
गरेको हो। मैले अघि तपाईँले के भन्नुभयो, यो मै हो मैले लेखेको भनेर तपाईँले स्टेटमेन्ट दिनुभयो कि नै?
किनभने त्यति पनि बुझ्दैन कालो। एउटा प्राइभेटमा लेखेको मेसेजलाई तिमीहरूले इस्यु बनाउँछौ। त्यो मान्छेले के लेखेको छ मलाई म चिन्छु त्यो मान्छे को हो।
जहाँसुकै सुगराडी एउटा साथीले सम्पूर्ण मान्छेलाई भन्छ भने चाहे मेसेज होस्, त्यसो भए त एउटा फिटमेन्टले सुन न, ल लिसन, त्यो भए त एउटा फिटमेन्टले एउटा भिडियो त बनाएको थियो नि, सुन न, यो सुन न, एउटा फिटमेन्टले भिडियो त बनाएको थियो, तपाईँले त बबाल किन गर्नुभएको?
So what, so what, कस्तो खालको कुरा गर्छ यार। अब म पनि सुरु गर्छु तिमीहरूलाई भिडियो बनाउन, पख जस्तालाई त्यस्तै दिने हो। म I'm not gonna stay quiet. ल केही उखाड्दैन कसैले जा।
होइन होइन, मैले नबुझेको कुरो नि कालो कालो।